सुकेपोखरी स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा आयोजित दीपक गर्ग स्मारक चौथो गोल्ड कपको दोस्रो म्याच नयाँ चाहना समूह झापा नेपाल बनाम 107 टिए दार्जिलिङ माझ रोमाञ्चक भिडान्त भयो, जसमा 107 टिएका जर्सी नम्बर 19 टिम क्याप्टन वाङदेन तामाङको एक गोलले टिमलाई विजयी बनायो। पराजित दलले एक गोल समेत गर्न सकेन। सेक्रेड हार्ट इङ्ग्लिस स्कुलका प्रोपराइटर विनोद राई तथा विनय खेमा गोजामुमो सुके मानी भन्ज्याङ समिति अध्यक्ष बुद्ध तामाङको उपस्थितिमा सम्पन्न भएको खेलको आनन्द खेलप्रेमी दर्शकवर्गको व्यापक उपस्थिति बीच भयो।
आजको खेलामा 107 टिए दार्जिलिङ चाहना समूह झापा नेपालमाथि 1-0 ले विजयी बन्न सक्षम बनेको छ र उहाँहरूको आगामी खेला मिनर्भा पन्जाब एफसीसँग आगामी 22 तारिकको दिन, ए माफ गर्नुहोला, 20 तारिकको दिन क्वार्टर फाइनल रहेको छ। र यसरी नै भोलि हाम्रो एउटा रेस्ट डे रहेको छ 16 तारिक। त्यसरी नै 17 तारिकको दिन हाम्रो यस टुर्नामेन्टको तेस्रो खेला रोयल फुटबल क्लब सिलगढी बनाम 14 गोर्खा ट्रेनिङ सेन्टर सिमला माझ रहेको छ। र जति पनि सर्वसाधारण फुटबल प्रेमी जनता हुनुहुन्छ सुकिया वरिपरि क्षेत्रका, यहाँहरू सबैलाई त्यस खेलामा पनि यसरी नै आज जसरी उहाँहरू व्यापक रूपमा आएर भेला भएका थिए, त्यसरी नै उहाँहरू पनि व्यापक रूपमा भेला भइदिएर हाम्रो टुर्नामेन्टलाई टेवा पुऱ्याइदिनुहुन्छ, थप एउटा ऊर्जा प्रदान गरिदिन्छु हुनुहुन्छ भन्ने धेरै धेरै आशा अनि भरोसा साँच्दै आजको निम्ति जति पनि महानुभावहरू फुटबल प्रेमीहरू यहाँ भेला हुनुभएको थिए, उहाँहरू सबैलाई म आयोजक सुकिया स्पोर्ट्स एसोसिएसनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।